सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध साथै सन्देशमूलक जानकारी। पानी शुद्धिकरणका घरेलु विधिहरू। उमाल्ने भरपर्दो र प्रचलित विधि हो। यसमा जीवाणुहरू पूर्णत नष्ट हुन्छ। जीवाणु नष्ट गर्न पानीलाई कम्तीमा एक बुल्को उमाल्नुपर्छ। उमालिसकेको पानीलाई पुनः प्रदूषण हुन नदिन छोपिराख्नुपर्छ। फिल्टर। क्यान्डल फिल्टर सजिलो र सुलभ विधि हो। यसले धमिलोपना र केही मात्रामा कीटाणु हटाउँछ। जीवाणु पूर्ण रूपले नहट्ने हुनाले अन्य विधि पनि अपनाउनु पर्दछ। CS filter धमिलोपना हटाउनु साथै कीटाणु पनि नष्ट गर्छ। तर पानी धेरै धमिलो भए छानेर मात्र फिल्टरमा राख्नु पर्दछ। यस फिल्टरको क्यान्डलमा चाँदी लेपन गरिएको हुन्छ जसले सूक्ष्म जीवाणुलाई नष्ट गर्छ। बायो स्यान्ड फिल्टर स्थानीय स्तरमा उपलब्धि गिट्टी बालुवाबाट निर्माण गरिन्छ। यसले पानीमा भएको आइरनको साथै धमिलोपना, सूक्ष्म जीवाणु, आइरन समेत हटाउँछ। क्लोरिनेसन। पानीमा क्लोरिन नामक रसायन हालेर सूक्ष्म जीवाणु नष्ट गर्ने विधिलाई क्लोरिनेसन भनिन्छ। यो विधि घरेलु स्तर का साथै केन्द्रीय स्तरमा समेत प्रचलित विधि हो। क्लोरिनेसनको लागि बजारमा पियुष वाटरगार्ड जस्ता क्लोरिन झोल पाइन्छ। क्लोरिन हालेको आधा घण्टापछि साथ प्रयोग गर्नुपर्दछ।
अहिले दर्शकवृन्द, हामी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बाँकेमा आइपुगेका छौँ। हाम्रो माझमा विधान अर्याल सर हुनुहुन्छ, जो यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर।
विधान सर, हजुर आएर काम गरिरहेको धेरै भइसक्यो, अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। खास गरी सहरी विकास तथा खानेपानी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गतको यस कार्यालयमा खानेपानी आयोजनाहरूको निर्माण तथा सरसफाइका केही कार्यक्रमहरू सञ्चालन हुने गर्दछ भने यस आर्थिक वर्षमा यस कार्यालयलाई प्राप्त अख्तियारी तथा कार्यक्रमहरूको कार्यान्वयनको सिलसिलामा हामी आर्थिक वर्षको सुरुदेखि नै त्यसका प्रक्रियाहरू टेन्डरिङदेखि लिएर सम्झौताका प्रक्रियाहरू अगाडि बढाएर निरन्तर रूपमा कार्यक्रमहरू चलिरहेका छन्। केही प्रक्रिया टेन्डरका प्रक्रियाहरू टेन्डर भएर सम्झौता भएर काम सम्पन्न पनि भइसकेका छन् भने केही निर्माणाधीन अवस्थामा छन्, केही सम्झौताको चरणमा रहेका छन्।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, उपलब्धि प्रगतिको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
खास गरी गत आर्थिक वर्षमा यस कार्यालयले प्राप्त अख्तियारी तथा कार्यक्रमहरू अन्तर्गत गत आर्थिक वर्षमा करिब 97% आर्थिक प्रगति, वित्तीय प्रगति तथा करिब त्यति नै भौतिक प्रगतिसहित गत आर्थिक वर्ष राम्रै प्रगति यस कार्यालयले गरेको छ। वित्तीय रूपमा मात्र नभएर विभिन्न खानेपानी आयोजनाहरूमा खानेपानी सञ्चालन गर्ने क्रममा हामी धेरैवटा आयोजनाहरू जो धेरै वर्षदेखि चल्न बाँकी थिए ती आयोजनाहरूमा पानी चलाएर उपभोक्ताहरू लाभान्वित गराउने काममा सरिक भएका थियौँ। र केही मर्मतका कार्यक्रमहरू, केही रेगुलर कार्यक्रमहरू, केही सरसफाइका शौचालय निर्माणका कार्यक्रमहरू र केही गुणस्तर सुधारका कार्यक्रमहरू सहित गत आर्थिक वर्ष चाहिँ राम्रै प्रगतिसहित सम्पन्न भएका छन्। यद्यपि क्रमागत आयोजनाहरूमा जति विनियोजन हुनुपर्ने हो त्यति बजेट विनियोजन नहुँदाखेरि केही कार्यक्रमहरू अहिले पनि निरन्तर रूपमा छन् र बजेट अभावको कारणले गर्दाखेरि उल्लेख्य जति गर्नुपर्ने हो त्यति चाहिँ नभएको अवस्था रहेको छ।
सर, यो आर्थिक वर्षमा बजेट कति छ, पर्याप्त हो कि होइन काम गर्नको लागि, कस्ता कार्यक्रम योजना रहेका छन्? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रम योजना सबै उस्ता उस्तै हुन् कि केही फरक रहेका छन्?
खास गरी यस कार्यालयमा दुई प्रकृतिका कार्यक्रमहरू प्राप्त हुन्छन्। एउटा सङ्घीय सशर्त अनुदानतर्फका सङ्घ सरकारमा सुरु भएका कार्यक्रमहरू रहेका छन्, जुन यस आर्थिक वर्षमा यस जिल्लाका 42वटा कार्यक्रमहरू पूर्ण रूपमा जिरो बजेट सहित कटेर आएका छन्। ती क्रमागत नै थिए र बिचमा कटेर आएका छन् भने प्रदेशतर्फका कार्यक्रमहरू 53वटा कार्यक्रम छन्। 53वटा कार्यक्रम क्रमागत रूपमा चलिरहने कार्यक्रमहरू छन्, आयोजनाहरू छन्। ती चाहिँ क्रमागत रूपमा आएका छन् र ती सञ्चालन छन्। यद्यपि जति तिनीहरूको लागत अनुमानको तुलनामा जति बजेट विनियोजन हुनुपर्ने हो बजेट विनियोजनको अवस्था चाहिँ कम छ। यद्यपि प्राप्त बजेटहरूबाट गर्न सकिने कामहरू र पानी सञ्चालनार्थ गर्न सकिने क्रियाकलापहरूमा हामी अगाडि बढिरहेका छौँ। करिब 10 करोड चान्चुन चाहिँ यस कार्यालयलाई प्राप्त भएको थियो पुँजीगत तर्फ भने त्यसमा बिचमा प्रदेश सरकारको एउटा निर्णयबाट 20% रकम कटौती भएर 8 करोड चान्चुनमा सीमित भएको छ। यद्यपि कार्यक्रम कटौती पछाडि पनि गर्न सकिने क्रियाकलापहरू हामीले निरन्तर रूपमा गरि नै रहेका छौँ।
सर, टुक्रे योजनाका कारणले गर्दा धेरै काम गर्न गाह्रो भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँ प्राविधिक हुनुहुन्छ, प्रमुखको नाताले के भन्नुहुन्छ, यो साँचो हो?
अलि बाँकेको पर्सपेक्टिभ चाहिँ अलिक फरक छ। यस जिल्लामा त्यति धेरै टुक्रे आयोजनाहरू चाहिँ अन्य जिल्लाको तुलनामा छैनन्, त्यति धेरै आयोजना सङ्ख्या पनि छैनन्। करिब 55वटा आयोजना भनेको जिल्लालाई आवश्यक पर्ने आयोजनाहरू नै हो। टुक्रे भनेर त्यसरी धेरै एउटैमा डुप्लिकेसन हुने आयोजनाहरू चाहिँ यो जिल्लाको हकमा चाहिँ छैनन्। यद्यपि हाम्रै अन्य जिल्लामा चाहिँ त्यो किसिमको ऊ छ भने यो जिल्लाको हकमा टुक्रे आयोजना चाहिँ छैनन्, तर जति आयोजनामा विनियोजन हुनुपर्ने हो ती आयोजनाहरूलाई पर्याप्त बजेट नभएको अवस्था चाहिँ छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिएको छ र जिल्लामा एक घर एक धाराको अवधारणा जुन छ नि, सबै कहिलेसम्म पुरा गर्न सकिएला, पुर्याउन सकिएला, के छ?
एसडिजीको लक्ष्य अनुसार सन् 2030 सम्ममा एक घर एक धारा पुर्याउने लक्ष्य भए तापनि सरकारको अवस्था, सरकारको वित्तीय अवस्थाको कारणले गर्दाखेरि बजेट विनियोजनको पाटो अलिकति सुखद रहेको छैन। यद्यपि त्यसमा हामी प्रयासरत छौँ। अब त्यसमा फेरि विभिन्न पाटोहरू हुने गर्छ, सरकारको तर्फबाट मात्र नभएर खानेपानी आयोजनाहरूमा उपभोक्ताहरूको तर्फबाट हुनुपर्ने श्रमदान जुन महत्त्वपूर्ण भूमिका रहन्छ, खास गरी वितरण लाइनमा खन्ने कोर्ने कार्यहरू श्रमदानबाट उल्लेख्य रूपमा हुने हुँदा जुन आयोजनाहरूका उपभोक्ताहरू सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ, जहाँका श्रमदान राम्रोसँग जुटिरहेका छन्, जहाँको समुदाय सक्रिय रूपमा लाग्नु भएको छ, उहाँ हामीहरूलाई घचघचाउनु भएको छ, मन्त्रालय लेभलमा घचघचाइरहनु भएको छ, त्यस्ता आयोजनाहरूमा अलि छिटो एक घर एक धाराको अवधारणा चाहिँ सफल हुने अवस्थामा छ भने ती आयोजनाहरू जहाँ चाहिँ खास गरी तराईको हकमा अलिकति यो ह्यान्डपम्पको पानी पाउँदासम्म र उपभोक्ताहरूमा एउटा सिभिक सेन्स अनुसार हामी शुद्ध पानी, जमिन मुनिको धेरै तलको पानी, शुद्ध पानी खानुपर्छ भन्ने अवधारणा नआउँदासम्म चाहिँ अलिकति गाह्रो चाहिँ छ। खास गरी केही आयोजनाहरूमा चाहिँ संरचनाहरू निर्माण हुने र वितरणको क्रममा चाहिँ समस्या हुने भएको छ र जुन आयोजनाहरूमा पर्याप्त बजेट, पर्याप्त लगानी, समयमा पर्याप्त बजेट प्राप्त भएको छ र त्यहाँको समुदाय चाहिँ सक्रिय रूपमा लाग्नु भएको छ, त्यस्ता आयोजनाहरूमा हामी सक्रिय रूपमा अगाडि बढाएर एक घर एक धाराको अवधारणालाई सफल पार्न प्रयासरत छौँ। 2030सम्म एसडिजीले लक्ष्य लिएको छ। विभिन्न सरकारका विभिन्न चरणका कुराहरूमा पनि त्यो लक्ष्य प्राप्त गर्नुपर्छ भन्ने आएको छ र त्यो अनुसार आगामी वर्षमा अलिकति बजेटको विनियोजनको बाटो अलिकति सुखद रह्यो भने त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्नेमा हामी आशावादी छौँ।
उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न सर, के मान्नु भएको छ तपाईँहरूले?
धन्यवाद। खास गरी खानेपानी आयोजनाहरू चाहिँ अलिक फरक, अन्य उपभोक्ता समिति र खानेपानी आयोजनाको उपभोक्ता समितिहरू अलिक फरक छन्, किनभने हामी निर्माण चरणमा उहाँहरूलाई समावेश गरेदेखि नै उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरूलाई सञ्चालनको अवस्थासम्म लैजान्छौँ र हाम्रा उपभोक्ता समितिहरू चाहिँ विधिवत रूपमा आफ्नो विधानसहित दर्ता हुन्छन्, करको दायरामा करमा पनि दर्ता हुन्छन्, हरेक वर्ष उहाँहरू अडिट गर्नुहुन्छ, त्यसको कर चुक्ता लिनुहुन्छ र त्यो हुनाले अलिकति वैधानिक संस्थागत रूपमा जाने हुनाले खानेपानी आयोजनाहरूका उपभोक्ता समितिहरू अलिक फरक छन्, किनभने उहाँहरू एउटा निश्चित दायरामा हुनुहुन्छ। त्यो पटक्कै आयोजना उपभोक्ता समितिहरू जस्तो नभएको हुनाले हाम्रो केसमा चाहिँ पछि उहाँहरूलाई नै हस्तान्तरण गर्ने हुनाले उपभोक्ता समितिहरूले राम्रै काम गरिरहनु भएको छ। जटिल प्रकृतिका कार्यहरू हामी ठेक्का मार्फत गर्छौँ भने सहज प्रकृतिका कार्यहरू चाहिँ उपभोक्ता समिति मार्फत गर्दा पनि हाम्रो अनुगमन, उहाँहरूको रेखदेख, उहाँहरूको खबरदारी, अहिले त पब्लिक पनि सचेत हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि गुणस्तरीय कार्य गर्नलाई चाहिँ नरोकिने खालको वातावरण सिर्जना गरेर गरिरहेको अवस्था छ र त्यसको लागि चाहिँ विभिन्न किसिमको सहभागिता चाहिन्छ। पब्लिकबाट पनि त्यो निरन्तर खबरदारी चाहिन्छ र कार्यालयबाट पनि निरन्तर अनुगमन भयो भने गुणस्तर नहुने भन्ने चाहिँ हुँदैन।
लो बिडका कारणले गर्दा, फितलो अनुगमन नियमनले गर्दा पनि गुणस्तरीय काम भएन भनेर गुनासो गर्नुहुन्छ सर, के भन्नुहुन्छ?
खास गरी लो बिड मात्रै त होइन, हाम्रो नियमावली अनुसार, हाम्रो ऐन प्रचलित ऐन नियम अनुसार हामीले कार्य गर्नुपर्ने हुन्छ। लोभी हुँदैमा गुणस्तरीय नहुने भन्ने त हुँदैन, तर त्यसको लागि चाहिँ निरन्तर त्यसको अनुगमन, नियमनको पाटो र त्यसको निगरानी, खास गरी पब्लिक एसेटको हकमा चाहिँ पब्लिकको निरन्तर त्यसमा सहभागिता भयो भने निर्माण व्यवसायहरूलाई गुणस्तरीय कार्य गर्नको लागि चाहिँ त्यो बाध्यकारी हुन्छ र नियमन भएको ठाउँमा उहाँहरूले गुणस्तरीय कार्य गरिरहेकै अवस्था छ।
सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् सर?
खास गरी अब पछिल्लो परिस्थिति अलिकति बदलिँदो परिस्थिति पनि छ, यहाँलाई अवगत नै छ। पब्लिकलाई रेस्पोन्स गर्ने तरिकादेखि लिएर पब्लिकलाई सर्भिस डेलिभरी गर्ने कुराहरूमा केही न केही पछिल्लो परिस्थितिले केही न केही चेन्ज ल्याएको छ र सोही कुरालाई आत्मसात गर्दै हाम्रो मातहतका काममा पनि हामी मातहतका कर्मचारी, हामी मातहतका काम गर्ने सिलसिलामा हामी सक्दो सुशासन कायम गर्ने र जनतालाई सक्दो सेवा दिने प्रयासरत छौँ र सोही अनुसारको निर्देशन चाहिँ म आफ्नो मातहतको साथीहरूलाई पनि भन्ने गरेको छु। र खास गरी त्यति धेरै गुनासो चाहिँ छैन, यहाँहरूले पनि केही सुन्नु भएको छ भने हामीलाई त्यस्तो जानकारी गराउनु होला र तुरुन्त चाहिँ हामी त्यो किसिमको हुन नदिन चाहिँ प्रयास गर्छौँ।
मर्मत सम्भारका लागि के कति बजेट आएको छ र मर्मत सम्भार गर्नुपर्ने कहाँ कहाँ छ, के देख्नु भएको छ सर?
खास गरी मर्मत सम्भारको हकमा चाहिँ पछिल्लो समय बजेट विनियोजन एकदमै कम छ। हाम्रो मर्मत शीर्षकमा 15 लाख रुपियाँ पैसा आएको थियो र त्यसमा पनि बजेट कटौती हुँदाखेरि 20% बजेट कटौती भएको छ। पछिल्लो समय मर्मत सम्भार शीर्षकमा अलिकति कम बजेट विनियोजन हुँदाखेरि खास गरी सञ्चालन भएर मर्मत गर्नुपर्ने केही आयोजनाहरू, कहीँ पम्प बिग्रिने, कहीँ पाइपलाइन मर्मत गर्नुपर्ने आयोजनाहरूबाट केही मागहरू आएका छन् र तिनीहरूलाई सम्बोधन केही हदबाट पुनः सञ्चालनको लागि हामीले सम्बोधन गर्न सक्ने ठाउँहरूमा सम्बोधन गरिराखेका छौँ भने ठुलो मर्मतलाई चाहिँ आएको हकमा आयोजना थपको लागि माथि लेखी पठाउने गरेका छौँ र खासै त्यस्तो ठुलो समस्या चाहिँ यो जिल्लाको हकमा आएको छैन।
मागहरू पनि आउँछन् होला, कस्ता मागहरू आइरहेका छन् र माग आएको खण्डमा के कस्तो सम्बोधन तपाईँहरूबाट हुन्छ सर?
खास गरी आयोजना मागको हकमा चाहिँ हामीले पब्लिकबाट आएको मागलाई चाहिँ हाम्रो सम्बन्धित मन्त्रालयमा चाहिँ फरवर्ड गर्ने काम गर्छौँ र त्यसको आवश्यकता र औचित्यको आधार हेरेर कार्यालयको रायसहित हामी मन्त्रालयमा पठाइसकेपछि त्यहाँको सबै बजेटको अवस्था हेरेर त्यहाँबाट कार्यान्वयनको लागि विनियोजन भएर कार्यक्रम आयो भने चाहिँ हामी सञ्चालन गर्छौँ। मागहरू चाहिँ समय समयमा आउने गर्छन् र ती आयोजनाको औचित्य हेरेर हामीले त्यो मागलाई चाहिँ सम्बन्धित निकायहरूमा माथि पठाउने गरेका छौँ।
समन्वय सहकार्य गर्नुपर्छ। अब तपाईँहरूले पनि खानेपानी र सरसफाइ क्षेत्रमा काम गर्नुहुन्छ, सँगै अड्डा पनि केही रहेका छन्, स्थानीय तहले झनै बढी गरिरहेको हुन्छ। यो प्रश्न पहिले पनि सोधेको हो विधान सर, डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ भनेर, र समन्वय सहकार्यका फाइदाहरूको बारेमा पनि केही स्पष्ट पारिदिनुहोस् न।
खास गरी पछिल्लो समय हाम्रो संविधानले तीन तहको सरकार बनाइरहँदा र ती निकायबाट सञ्चालन हुने आयोजनाहरूमा यो डुप्लिकेसनको इस्युहरू आइरहेका छन्। यद्यपि हामीले कार्यक्रम कार्यान्वयनको सिलसिलामा खास गरी स्थानीय तहमा, किनभने जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो र पब्लिक सबैभन्दा छिटो आउने भनेको स्थानीय सरकारसँग हो र हामी आयोजना कार्यान्वयनको सिलसिलामा खास गरी वडा लेभलमा हामी बढी जान्छौँ। वडा लेभलमा गइसकेपछि हजुरहरूको आयोजनामा यो यो यसरी हामी गर्दैछौँ भनिसकेपछि त्यहाँका केही कार्यक्रम रहेछन् भने उहाँहरूले पनि हामीलाई लेखी पठाउनुहुन्छ। हामीले गर्न सक्ने प्राविधिक सहयोगमा लागत अनुमान तयार गरिदिनेदेखि लिएर डुप्लिकेसन नहोस् भनेर यो सेक्टर हामीले गर्छौँ, यो सेक्टर तपाईँहरू गर्नुहोस् भनेर छुट्याएर कार्य गर्ने गरेका छौँ। खास गरी सङ्घीय कार्यक्रमहरू चाहिँ हाम्रोभन्दा अलिक फरक प्रकृतिका, ठुला ठुला प्रकृतिका हुनाले सङ्घीय का आयोजनाहरूसँग त्यति धेरै डुप्लिकेसनको इस्युहरू चाहिँ छैन। स्थानीयसँगको डुप्लिकेसनलाई चाहिँ हामी स्थानीय स्तरमै वडा कार्यालय, पालिकाहरूमा र स्थानीय त्यहाँका जनप्रतिनिधिहरूको रोबरमा कार्यक्रमहरू सुरु गर्नुभन्दा पहिला चाहिँ उहाँहरूलाई राखेर कागजी रूपमा पनि लेखेर उहाँहरूसँगबाट सिफारिस लिएर त्यसरी गर्ने गरेका छौँ। यसरी डुप्लिकेसन हुन नदिनलाई हामी हाम्रो लेभलबाट चनाखो छौँ र भइ नै रहनेछौँ। यो एकदम अपरिहार्य छ, किनभने एउटा कार्यक्रम र अर्को कार्यक्रम जुध्यो भने यो सबैलाई समस्या हुने गर्दछ, खास गरी कार्यान्वयनको लेभलमा र त्यस पछाडिका काम कारवाहीहरूमा पनि ओभरसाइट एजेन्सीहरूले हेर्ने कुराहरूमा पनि त्यसले ठुलो भूमिका खेल्ने हुनाले कार्यक्रम कार्यान्वयनको दौरानमा हामीले विशेष गरी हामी स्थानीय स्तरमा वडा कार्यालयहरूसँग र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर फेरि हाम्रो उपभोक्ता समितिहरू पनि त्यहाँ हुने हुनाले उहाँहरूले पनि कार्यक्रमहरूको विषयको डुप्लिकेसन नहोस् भनेर चनाखो हुन हामी बारम्बार आग्रह पनि गर्छौँ र हामी आफै पनि गएर चाहिँ त्यो डुप्लिकेसन नहोस् भनेर उहाँहरूसँग निरन्तर छलफल सहकार्य चाहिँ गरिरहेका हुन्छौँ।
अन्तमा सर, भावी सोच योजना यस कार्यालयको के हो र तपाईँ कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदाय उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ, अनुरोध र अपिल गरिदिनुहोस् न।
धन्यवाद। खास गरी हाम्रो यस कार्यालयको काम भनेको सरकारले विभिन्न चरणमा लिएका लक्ष्यहरू अहिले तत्कालको लागि चाहिँ एक घर एक धाराको लक्ष्य छ। त्यो लक्ष्यलाई पुरा गर्नको लागि यहाँबाट गर्नुपर्ने हामी चाहिँ एउटा सरकारको निकायको हिसाबमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्ने र सक्दो छिटो हामी प्रोएक्टिभली लागेर जनतालाई पानी खुवाउने सिलसिलामा अगाडि बढिरहेका छौँ। र जिल्लावासीलाई आग्रह गर्दाखेरि अलिकति हामी पानीको शुद्धता र स्वास्थ्य चाहिँ एकदमै जोडिएको अवस्था छ। जबसम्म पानी शुद्ध हुँदैन तबसम्म स्वास्थ्यका समस्याहरू धेरै नै देखिरहन्छन्। खास गरी बर्खाको समयमा ह्यान्डपम्पहरू दूषित भएर लाग्न सक्ने रोगहरूबाट पनि चनाखो रहन म आग्रह गर्छु। र हाम्रा आयोजनाहरूका स्रोत भनेको चाहिँ डिप बोरिङ 500-600 फिटभन्दा तलको डिप बोरिङको पानीहरू रहेको छ, जुन शुद्ध विभिन्न प्यारामिटरहरूबाट शुद्ध हुन्छ र त्यो चाहिँ हामी चेक गरेर पनि वितरण गर्ने हुनाले शुद्ध पानी पिएर आफ्नो स्वास्थ्यको ख्याल गरौँ। आफ्नो भौतिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य सबैसँग जोडिएको विषय हुनाले यसमा गम्भीरतापूर्वक लाग्न उपभोक्ताहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र हाम्रा आयोजनाहरू सञ्चालनको लागि यहाँहरूले अलिक सक्रिय रूपमा लाग्ने, इभन हामीहरूलाई नै झकझकाइरहने, छिटो गरिदिनु पर्यो भनेर आउनु हो भने हामी थप सक्रिय रूपमा लाग्छौँ र यो सरकारको अभियानलाई र स्वस्थ स्वच्छ समाज निर्माणको अभियानलाई चाहिँ सहयोग पुग्नेछ भन्ने धारणा राख्न चाहन्छु। धन्यवाद।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद।